यो विगत शताब्दीमा, विगत 100 वर्षभित्र धेरै विद्वानहरू भयो धर्मको जगतमा। तपाईँहरूले नाम पनि सुन्नुभयो होला, जस्तो अहिले मैले नाम लिएँ, योगानन्दजी हुनुभयो, अटोबायोग्राफी अफ योगीको लेखक, होइन? प्रभुपाद हुनुभयो, जसले चाहिँ इस्कॉनको स्थापना गर्नुभयो, ठुलो वर्ल्ड मुभमेन्टै भयो, होइन? स्वामी विवेकानन्द हुनुभयो, जसले रामकृष्णलाई पुरै विश्वमा चिनाउनु भयो। कहिलेकाहीँ प्रतिभाशाली व्यक्ति भयो भने एकजना मान्छेले मात्रै पनि गुरुलाई विश्वव्यापी गर्न सक्छ। यो तीन बङ्गाली, तिनैजना बङ्गाली हुनुहुन्थ्यो, प्रभुपाद पनि बङ्गाली, तिनैजना कलकत्तामा जन्मेका, होइन? योगानन्दजी त जन्मिनुभयो यो नेपालको बोर्डरमा, त बङ्गाली नै हुनुहुन्थ्यो, उहाँ गोरखपुरमा जन्मिनुभयो, तर बङ्गाली। यो तिनजना बङ्गालीले कमाल गरे। योगानन्दजीले महावतार बाबाजीदेखि लिएर युक्तेश्वर गिरीको हुनुहुन्थ्यो, होइन? लाहिरी महाशय को हुनुहुन्थ्यो, महावतार बाबाजी को हुनुहुन्थ्यो, विश्वभरि चिनाइदिनु भयो एकजनाले, होइन? अहिले विश्वमा धार्मिक कुनै व्यक्ति यस्तो छैन जो यिनीहरूको नाम जान्दैन, होइन? One man can do a miracle. त्यस्तै स्वामी विवेकानन्दले रामकृष्णलाई विश्वभरिमा मान्छेमा चाहिँ एकजनाले चिनाइ, यति नै बङ्गाली हुनुहुन्न, होइन? हामी नेपालीहरू पनि यस्तै प्रतिभाशाली भन्नुपर्छ। एकैजनाले उहाँले रामकृष्णलाई सारा विश्वमा चिनाइदिनु भयो। त्यस्तै प्रभुपादले कृष्णलाई, होइन, सारा विश्वमा कृष्ण कन्सियसनेस, अमेरिकन इस्लामिक, अहिले दुबईमा पनि कृष्ण कन्सियसको मन्दिर बनिरहेछ। दुनियाँको हरेक ठुलो सहरमा जानुभयो भने विशाल विशाल मन्दिर छ र रोडमा पश्चिमी जगतका व्यक्तिहरू पनि चन्दन टिका लगाएर, जनै बाँधेर, धोती लगाएर रोडमा नाचेको तपाईँ देख्न सक्नुहुन्छ। कृष्णाष्टमीको दिनमा या रथयात्राको दिनमा उनीहरूले विश्वभरि रथयात्रा निकाल्छ। यो तिनजना चाहिँ यो पृथ्वीमा अहिलेको यो विगत शताब्दीमा मिरेकुलस व्यक्ति भए, विवेकानन्दजी, योगानन्दजी र प्रभुपाद, होइन? र तिनैजना बङ्गाली थिए, बङ्गालमै रहे, बङ्गालमै यिनीहरूको कार्यक्षेत्र रह्यो। र अहिलेको यो 20th सेन्चुरीमा अहिले भनौँ एउटा चमत्कारिक व्यक्ति पैदा भए इन्डियामा, त्यो पनि ओशो हो, रजनीशजी हुनुहुन्छ। He is also miraculous man. यिनीहरूले त एक एक मार्गको कुरा गर्नुभयो, प्रभुपादले भक्ति मार्गको कुरा गर्नुभयो, योगानन्दजीले क्रियायोगको कुरा गर्नुभयो, विवेकानन्दजीले राजयोग, विवेकानन्दजीले रामकृष्णका जे जे थिए सबैको कुरा गर्नुभयो। त ओशो एक यस्तो गुरु हुनुभयो जसले पुरा ब्रह्माण्डमा जति धर्मका शाखा प्रशाखा मार्ग छन् सबैमाथि उहाँको मास्टरी थियो र उहाँको मूल्याङ्कनै हुन सकेका छैन। उहाँमा म तिनैजनालाई देख्छु, उहाँमा प्रभुपाद जस्तो भक्ति पनि छ, होइन, विवेकानन्द जस्तो तेज पनि छ र प्रभुपाद र योगानन्दजी जस्तो योग पनि छ, सबै छ एक एकजनामा। त्यसलाई यो ओशोलाई म पुरा धर्मका प्रतिनिधिको रूपमा देख्छु। खास गरेर सनातन धर्मका जति शाखा छन्, यति शाखा छन् हामीलाई नाम पनि थाहा छैन। हामी हिन्दू धर्ममा जन्मे पनि हाम्रो हिन्दू धर्म कति विशाल हो हामी कल्पनै गर्न सक्दैनौँ। यस्तो यस्तो शाखा छ जसले मान्छेले एक मार्गमा हिँडेर पनि प्राप्त गरिराखेका छ। कोही यस्तो छन् जो जङ्गलमा बसेर वनस्पति पात खाएर, होइन, मात्रै पनि जीवन निर्वाह गरिरहेछ र साधना गरिरहेका छ। कोही चाहिँ मासु खान्छन्, मासु खानै पर्ने पनि मार्ग छ यसमा, प्याज लसुन नखाने पर्ने पनि मार्ग छ। यो सनातन धर्मको यो महान विशेषता छ। यो सबै विशेषताको ओशोले चर्चा गर्नुभएको छ। मैले यति बोलेको पनि ओशोबाटै सिकेको हो, मलाई के ज्ञान छ र? म त साइन्सको विद्यार्थी, इन्जिनियर हुँ, मलाई त धर्मको बारेमा एबिसिडी पनि बोल्ने अधिकार छैन।
तर ओशोको चरणमा, उहाँको पाउमा बस्या हुनाले मैले यो सब कुरा बोलिराखेको छु, उहाँबाट सुनेरकै कुरा बोलेको छु तपाईँहरूको। र मैले पनि 8वटा किताब लेखेको छु, त्यसमध्ये केही किताबको बारेमा तपाईँलाई म बताउँछु। इन वन्डर विथ ओशो, मैले ओशोलाई कसरी भेटेँ र के के मेरो जीवनमा ओशोलाई भेटेपछि कस्तो कस्तो घटना भयो। यसको 2 भल्युम छ। फर्स्ट भल्युम पब्लिस भइसक्यो, in wonder with Osho. Second volume अहिले हामी प्रेसमा पठाउन तयारीमै छौँ। सेकेन्ड भल्युम पनि ओशोसँग मैले के सिकेँ र कसरी मेरो जीवनमा ओशोले परिवर्तन ल्याउनु भयो र के के भयो, यो किताब छ। कहाँ नेपालीमा मैले 3टा किताब लेखेका थिएँ सुरुमै, सन्त दर्शन, सन्त गाथा र अन्तर्यात्रा। यसमा चाहिँ अनेक सन्तहरूसँग मेरो ओशोमा लाग्नु अगाडि मैले धेरै गुरुहरूसँग दीक्षा लिएँ, धेरै आश्रममा गएँ, धेरै अध्ययन गरेँ। त्यसमध्ये मैले जो सिकेँ त्यो सबै मैले यो 3टा किताबमा राखेको छु, सन्त गाथा, सन्त दर्शन र अन्तर्यात्रा। अनि 3टै किताब नेपालीमा छ, यो पढ्नुहोला तपाईँहरूले इन्ट्रेस्ट लाग्यो भने। मैले ओशोसँग धेरै प्रश्नहरू गरेँ, त्यसमा जो ओशोले जवाब दिनुभयो त्यसको एउटा सङ्ग्रह छ सत्सङ्ग। यसमा आधी प्रश्न हिन्दीमा छ, आधी इङ्ग्लिसमा छ, दुइटै छ। इङ्ग्लिस पनि यसमा छ, हिन्दी पनि छ। सत्सङ्ग। अनि ओशोसँग मैले धेरै प्रश्न गरेको छु, त्यसमा इम्पोर्टेन्ट प्रश्नहरू जुन छ त्यसको ओशोले दिनुभएको उत्तर छ। यसमा साधकलाई काम लाग्छ। अहिले भर्खरै एउटा किताब मेरो पब्लिस भएको छ, बर्निङ क्वेसन साइलेन्ट आन्सर। मसँग चर्चा परिचर्चा चर्चामा, इन्टरभ्यूमा मेरो धेरै इन्टरभ्यूहरू भएका छन्। त्यसमा पत्रकारहरूले सोधेका र साधकहरूले डे टु डे मसँग सोधेका जो इम्पोर्टेन्ट प्रश्नहरू छ त्यसलाई लिएर बर्निङ क्वेसन साइलेन्ट आन्सर भनेर एउटा किताब अहिले इङ्ग्लिसमा उपलब्ध छ। एउटा किताब अरू धेरै फेमस भएको किताब हो, Lone Seeker and Many Master. यसमा पनि धेरै सन्तहरूको बारेमा मेरो अनुभव छ। यो मेरो साहित्य छ, 8वटा अहिले किताब अहिलेसम्म प्रकाशित छ। तपाईँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ। ओशोका 600-700 किताब छ हरेक विषयमा। जब कोही शिष्य आफ्नो मनबाट पार जान्छ, कोही साधक मनबाट पार जान्छ र उसले आह्वान गर्छ भने गुरुहरि नै उसको मुखबाट बोलिदिनुहुन्छ। ओशोले जब पातञ्जलि योग सूत्रको बुक, के अरे इङ्ग्लिस नाम के छ, अल्फा एन्ड ओमेगा, 5 भल्युममा छ, इङ्ग्लिसमा बोल्नुभयो उहाँले the alpha and omega. जब त्यो प्रवचन दिनुभयो त्यसमा नि योग मार्गका सारा विद्वानहरूले सुन्न आए। बम्बईमा उहाँ वुडल्यान्डमा बस्नुहुन्थ्यो, इङ्ग्लिसमा त्यो प्रवचन दिनुभएको छ, बडो राम्रो छ। अनि एकजनाले प्रश्न गरे कि तपाईँले जुन अल्फा एन्ड ओमेगामाथि बोलिराख्नु भएको छ, यो पातञ्जलि योग सूत्रमाथि, पढ्न लायकको किताब छ, पढ्नुहोला, Yoga the alpha and omega तपाईँहरूको विषय नै हो, यो पढ्नै पर्ने। अनि तपाईँले जुन पातञ्जलिको कुरा गरिराख्नु भएको छ, योग सूत्रको व्याख्या गरिराख्नु भएको छ, अरू गुरुहरूले गरेको व्याख्याभन्दा एकदम फरक छ र यो कुन चाहिँ ठिक, हामी चाहिँ कन्फ्युजनमा छौँ भनेर एकजना प्रश्न गर्नुभयो। अनि ओशोले, मेरो गुरुले के जवाब दिनुभयो भनेर, मेरो कुनै पूर्वाग्रह छैन कि पातञ्जलि योग सूत्रै सबभन्दा श्रेष्ठ हो, तन्त्र होइन या गीता होइन, यो मेरो कुनै पूर्वाग्रह होइन। म साधक हुँ, म जब यो पातञ्जलि योग सूत्रमा बोल्छु भने पातञ्जलि नै आएर मेरो मुखबाट बोल्नुहुन्छ र यो जुन व्याख्या मैले गरिराखेको छु त्यो व्याख्या नै पातञ्जलिले सबभन्दा सटिक व्याख्या उहाँले स्वयं गरिराख्नु भएको छ।
म उहाँको भेहिकल बनेर बोलिरहेको छु। यस्तो कुराहरू पनि उहाँले बोल्नु भएको छ। तपाईँहरूलाई यो कुरा बुझ्न सक्नुहुन्छ। योगका विद्यार्थी र शिक्षकहरूको लागि पातञ्जली योग सूत्रमा ओशोका जुन प्रवचनहरू छन्, यो मार्भेलस छ। म highly I will recommend that you should read. यो इङ्ग्लिसमा छ, हिन्दीमा पनि अनुवादित छ, अरू अरू भाषामा पनि अनुवादित छ।